यति बेला सबैजनाको एउटै प्रश्न चलिरहेको छ, जुन कोरिया तयारी गरिरहनु भएको साथीहरूलाई एउटा प्रश्न मात्रै अहिले अड्केको छ कि कटलाइन फिक्स भयो अथवा भएन है त। एक हिसाबले हामीले हेर्ने हो भने एचआरडी कोरियाको साइटले दिए अनुसार चाहिँ कटलाइन फिक्स भइसकेको। यदि फिक्स भइसकेको छ भने किन अफिसियल्ली नोटिस चाहिँ आइरहेको छैन इपिएस कोरियाको शाखाबाट? अब यहाँनिर चाहिँ हामीले अलिकति के कुरा बुझौँ भन्दा, जस्तै एचआरडी कोरियाले कटलाइन फिक्स भन्यो र नोटिस पनि एउटा दिएको छ, तर अहिलेसम्म नेपालको जुन डिपार्टमेन्ट रहेको छ इपिएस नेपाल अफिस, अब यसको अफिसियल वेबसाइटबाट चाहिँ कुनै पनि नोटिस आएको छैन। अब वास्तविक कुरा के हो भने आजको भिडियोमा रहेर चाहिँ हामीले अलिकति स्पष्ट तरिकाले बुझ्नेछौँ है त। मेन चाहिँ जुन यो इपिएस सिस्टम कोरियाको अनुसार रिजल्ट र कटलाइन सम्बन्धी अन्तिम चाहिँ एचआरडी कोरियाबाट नै तय हुने गरिन्छ अथवा गराउँछ हैन। यहाँनिर चाहिँ जुन यो एचआरडी कोरियाको सिस्टममा कटलाइन फिक्स भएको सङ्केत चाहिँ हामीले देखिसकेका छौँ, तर अफिसियल्ली नोटिस नआउँदाखेरि चाहिँ हामीले केही कुरालाई चाहिँ लिन सकिन्छ जुन कारणले ढिलो भयो होला भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। एउटा कुरा भनेको नेपालको टेक्निकल अपडेट प्रक्रिया एकदमै लो छ हैन, त्यसमाथि इपिएस शाखाको पनि टेक्निकल अपडेट चाहिँ एकदमै लो छ, त्यो भएर टाइममा अपडेट नभएको होला भन्न सकिन्छ। अनि अर्को कुरा चाहिँ अफिसियल्ली टाइमिङ चाहिँ मिलिरहेको छैन, रिजल्ट पब्लिस गर्नको लागि अफिसियल्ली टाइमिङ चाहिँ मिलिरहेको छैन भन्ने कुरा पनि हुनसक्छ, किनकि यो चुनावको कारणले गर्दाखेरि अफिसहरू बन्द भयो हैन, केही समयहरू बन्द भइरहँदाखेरि अब भर्खरै त खोलिरहेको छ, त्यो भएर चाहिँ रिजल्ट पब्लिस गर्ने अफिसियल टाइमिङ चाहिँ नमिलेको हो कि भन्ने हामीले बुझ्न सकिन्छ। अनि त्यसै गरी अर्को कुरा भनेको इपिएस जुन नेपाल अफिस रहेको छ त्यसले चाहिँ फाइनल भेरिफिकेसन खोज्दैछ हैन, त्यसको बारेमा भेरिफिकेसन गरेर चाहिँ बल्ल उसले नोटिस हाल्ने तयारी गर्दैछ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अर्को कुरा त्यो कारणले पनि अलिकति ढिलो भयो कि भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। अब अर्को कुरा चाहिँ हामीले अलिकति आफू कन्फर्म के हुनु पर्यो भने एचआरडी कोरियामा जुन देखाइएको जानकारी छ त्यो एउटा सङ्केत मात्रै हुनसक्छ अथवा फिक्स भए तापनि अफिसियल्ली यदि नोटिस आएन भने फाइनल कन्फर्म चाहिँ हामीले मान्न सकिँदैन। त्यो भएर चाहिँ हामीले अफिसियल्ली नोटिसलाई चाहिँ कुर्नुपर्ने हुन्छ है त। अब अहिले सोसल मिडियामा चाहिँ यस्तो धेरै कुराहरू फेक कटलाइनहरू पनि फैलिरहेको छ, त्यसैले चाहिँ हामी एकअर्काले अफवाहहरू चाहिँ नफैलाउन जरुरी ठान्छु मैले। यदि अपडेट आयो भने अफिसियल्ली नै आउँछ, अफिसियल्ली आइसकेपछि पक्कै हामीले जानकारी पाइ नै हाल्छौँ। अनि अर्को कुरा भनेको सधैँ हामी अफिसियल्ली नोटिस मात्रै हेर्नुपर्ने बानी बसाल्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले दुईटालाई एचआरडी कोरिया र इपिएस नेपाल अफिसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ है। यो दुईटालाई चाहिँ हजुरले फलो गर्नुपर्छ, किनकि यसमा चाहिँ आधिकारिक नोटिसहरू जब आउँछ तब हामीले फलो गरिरहेका हुन्छौँ। अनि अर्को कुरा चाहिँ तपाईँलाई यदि अफिसियल नोटिस चाहियो भने मैले तुरुन्तै अपडेट पनि दिने गर्छु, त्यसको लागि हजुरले यो च्यानललाई सब्सक्राइब गर्दा हुन्छ र यहाँ रहेका भिडियोहरू प्रत्येक हजुरले भिजिट गर्दा पनि हुन्छ। राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्न पनि सक्नुहुनेछ। त्यसैले कोरियन सम्बन्धी सही अनि छिटो र जानकारी सबै कुरा पाउनको लागि चाहिँ हजुरले यो च्यानल भिजिट गर्दै गर्नुहोला। र अर्को कुरा चाहिँ यसको बारेमा यदि कुनै त्यस्तो नोटिस आएछ भने पक्कै पनि अपडेट गराउने नै छौँ, त्यसको लागि च्यानल भिजिट गर्नुहोला मेन कुरा चाहिँ। र धेरै साथीहरूले धेरै कुराहरू गरिरहेको देखिरहेका छौँ, कसैले कसैको विश्वास नगर्नुहोस्, आधिकारिक वेबसाइटलाई मात्र विश्वास गर्नुहोला भन्न चाहन्छु। र कुनै त्यस्तो अपडेट आउने बित्तिकै पक्कै पनि नोटिस लिएर आउनेछौँ भन्दै सबैजनालाई best of luck and see you.